सरकारमा आइसकेपछि उल्लेख गरेका प्राथमिकताहरूमा जहाँ पनि निजी क्षेत्रको भूमिका एकदमै अग्रस्थानमा छ। हामीले झन्डै झन्डै 100 अर्ब डलरको अर्थतन्त्रको कल्पना गरेका छौँ अर्को लगभग 7 वर्षमा। त्यसलाई लम्बियो भने पनि एउटा माइलस्टोन चाहिँ त्यो 100 बिलियन डलरको इकोनोमीलाई चुनाव अगाडि पनि, बाचापत्रमा पनि र अहिले पनि त्यसलाई रिइन्फोर्स गर्दै गर्दा त्यो लक्ष्य पुर्याउनको लागि निजी क्षेत्रको साथ भएन भने त्यो असम्भव छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले जब क्रिएसन, रोजगारी सिर्जनाको हिसाबले र अर्थतन्त्रको आकारलाई फराकिलो बनाउनलाई र त्यसलाई अर्को उचाइमा लानको लागि निजी क्षेत्र एकदमै महत्त्वपूर्ण छ भन्ने बुझेका छौँ। मैले हाम्रो मन्त्रीमण्डलमै पनि यी कुराहरू राख्ने गरेको छु कि नेपाल सरकारले यो बजेटको नाममा यत्रो हाउगुजी छ, सिङ्गो देश नै यो बजेटमा गएर अड्या जस्तो गरेर पेश हुन्छ पत्र पत्रिकामा पनि, तर हामीले खर्च गर्ने त्यही 19-20 खर्ब हो। तपाईँहरूले नै तिरिदिएको कर चाहिँ सार्वजनिक खर्चको माध्यमबाट पुनः अर्थतन्त्रमा फ्याँक्ने हो। 19-20 खर्ब, अलिअलि बरोइङ पनि हुन्छन् त्यसमा, स्वदेशी ऋण, विदेशी ऋण, तर त्यो नेपाल सरकारले खर्च नगरेको खण्डमा निजी क्षेत्रले गरिदिए पनि हुने लगानी योग्य पुँजी नै हो। त्यसैले यो साधन स्रोतको सीमा सम्भावनाहरूबारे कुरा गर्दै गर्दा नेपाल सरकारले चलाउने भनेको त्यही 18, 19, 20 खर्बको हाराहारीमा हो। जिडिपीको लगभग 25 देखि 30% हामीले विनियोजन गर्छौँ, खर्च त्योभन्दा पनि कम भइरहेको छ केही वर्षदेखि।